हेलो फ्रेन्ड्स, नमस्कार। टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। Welcome to my channel Architect Japan. आज म जापानको व्यस्त सहरहरूमध्ये एउटा सहर सिन्जुकुमा आएको छु र यहाँ म किन आएको छु भन्ने कुरा तपाईहरुले भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। म आज आइफोन 15 प्रो म्याक्सको नेचुरल टाइटेनियम लिन यहाँ रहेको एप्पल स्टोरमा आएको छु। एप्पल स्टोर बाहेक अन्यत्रबाट लिँदा अराउन्ड 20 to 30,000 expensive पर्ने भएकोले प्राय सबैले एप्पल स्टोरबाट नै आइफोन खरिद गर्ने गर्दछन्। त्यसैले म पनि आइफोन 15 प्रो म्याक्स लिन यहाँ रहेको मारुइची मारुइची बिल्डिङमा आएको छु। यस बिल्डिङमा एप्पल स्टोर रहेको हुनाले म यहाँ आएको छु। भित्र गएर सबै मोडलहरू हेरिसकेपछि मनपर्ने कलर पिकअप गर्नेछु। यसको कलर भेरिएन्ट र साइजहरू बारे तपाईहरुलाई थाहा नै छ, मात्र मैले आइफोन पर्चेस एक्सपिरियन्स सेयर गर्न यो भिडियो बनाइरहेको छु। हेरौँ कुन चाहिँ कलर मनपर्छ र त्यो मन परेको कलर चाहिँ लिनेछु आज म। फ्रेन्ड्स, स्टोरभित्र प्रवेश गरिसकेको छु। यहाँ मैले एप्पलका सम्पूर्ण लन्चिङ प्रोडक्टहरू सजाइएको देखिरहेको छु, जस्तै एयरपोड्सका मोडलहरू, आइप्याडका केही मोडलहरूका केस, आइप्याडका folio keyboard, magic keyboard, Apple pencil first generation, second generation, Apple watch bands, watch ultra bands, iPhone models, all accessories like MagSafe charger, MagSafe battery pack, magnetic card case, MagSafe charging stand, charging pad, HomePod र अन्य धेरै एप्पलका प्रोडक्टहरू जस्तै Mac computer, iPad models, MacBook models, Apple TV लगायत जति पनि एप्पलका प्रोडक्टहरू छन् ती सबै यहाँ डिस्प्लेमा राखिएको छ र यहाँ रहेको स्टोरका अथोराइज्ड पर्सनहरूले कस्टमरहरूसँग सबै प्रकारका समन्वय गरेर प्रोडक्टको सेल र आफ्टर सर्भिसको बारेमा कस्टमरलाई बुझाउने गरेको देखिन्छ। यसका साथै तपाईहरुको जानकारीको लागि स्टोरभित्रको टिचिङ क्लासको केही अंश भिडियोमा समावेश गर्दछु।
で、それこそわざとカタログみたいに撮りたいっていう時は真上から撮ってぴったり真ん中に合わせて、そのしっかりしてる感じを出すっていうのでいいと思うんですけど、なかなか魅力的になりづらいです。さっきからやってましたけど、やっぱりテーブルの上のものを撮るときに上から眺めたよっていうよりは、なんかそのものの目線を探してあげて、手前と奥があるってやった方が絶対に物の魅力は出てくると思います。もちろんスープのお皿とかをスープの皿の目線にしちゃうと見えなくなっちゃいますけど、ちょっと上からでいいと思うんですけど、背景がテーブルそのものっていうよりはテーブルの奥がありますよっていう場所を探してあげる。そういう角度を探してあげて遠近感を作るっていうのが結構大事です。はい。
डिस्प्लेमा एक कर्मचारीले युजरलाई आइफोन कसरी युज गर्ने भन्ने बारेमा पढाइरहनु भएको छ, त्यो पनि यहाँ देखिरहेको छु। यी सबै कुराहरू हेरिसकेपछि मेरो पालो आएको छ। केही समय मैले पर्खाउनु पर्यो। फाइनली मैले आइफोन 15 प्रो म्याक्सको नेचुरल टाइटेनियम लिएको छु र अब भने म फर्कन लागेको छु। मैले लिएको आइफोन यही हो। यसलाई म अब अनबक्स गरेर तपाईहरु समक्ष भिडियो लिएर आउने नै छु। त्यसको जानकारी तपाईहरुले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईले उक्त भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ जब म त्यो भिडियोलाई चाहिँ च्यानलमा अपलोड गर्छु। यो मेरो Apple store visit by iPhone 15 pro म्याक्सको experience तपाईहरु समक्ष सेयर गर्दैछु। ओके फ्रेन्ड्स, अब भने म एप्पल स्टोरबाट बाहिर आएको छु। यहाँबाट स्टोरभित्रको भ्यू कस्तो देखिन्छ त्यो पनि तपाईहरुलाई देखाउँदै इनसाइड स्टोर भिजिट र एप्पल प्रोडक्ट्स पर्चेस एक्सपिरियन्स तपाईहरु समक्ष राख्दै यो भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु।
एप्पल स्टोरमा आइफोन 15 प्रो म्याक्स मैले आज किन आएको थिएँ र किनिसकेपछि तपाईँहरूलाई त्यो कुरा चाहिँ सेयर गरेर र त्यसको अनबक्सिङको लागि म केही दिनपछि भिडियो लिएर आउनेछु। त्यो जानकारी तपाईँहरूलाई दिनको लागि यो मैले छोटो क्लिप चाहिँ पोस्ट गर्दैछु। र यो हो एप्पल स्टोर सिन्जुकु। यहाँबाट मैले चाहिँ आइफोन 15 प्रो म्याक्सको टाइटानियम नेचुरल कलरमा लिएको छु। यो हो सिन्जुकु सिटीको सिन्जुकु स्टेसन। यो चाहिँ एकदम बिजी एरिया हो र यो सिन्जुकु एरिया वरपर विभिन्न बिजनेस कम्प्लेक्सहरू लगायत विभिन्न सपिङ सेन्टरहरू रहेको हुनाले यो एरिया चाहिँ एकदम व्यस्त मानिन्छ र सिन्जुकु जापानको सबैभन्दा व्यस्त स्टेसनमध्येको नम्बर 1 मै पर्दछ। त्यसैले पनि यहाँ धेरै क्राउडी हुने गर्दछ। र अहिले चाहिँ म सिन्जुकु स्टेसनको यो बाहिरपट्टि रहेको छु भने यहाँबाट मैले तपाईँहरूलाई दृश्य चाहिँ देखाउने कोसिस गर्दैछु र
आगामी दिनमा यस्तै अन्य भिडियो सामग्रीका साथमा उपस्थित हुनेछु। अन्तमा जाँदा जाँदै यदि तपाई यस च्यानलमा पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कन्टेन्ट मन परेमा लाइक अनि अन्य साथीहरूलाई सेयर गर्न नभुल्नुहोला भन्ने अनुरोधका साथ भिडियोलाई अन्त गर्दछु। यसका साथै
आजको लागि यो भिडियोबाट म भने बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्। Have a nice day. Bye bye.